सम्पूर्ण हृदयबाट जय मसीह ख्रिस्टीय अभिवादन। सर्वशक्तिमान परमेश्वरका प्रिय पुत्र प्रभु येशू ख्रीष्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज म तपाईहरूको माझमा आत्माको मान्छे र शरीरको मान्छे वा आत्मिकी जीवन र शारीरिक जीवनको अन्तराल र भिन्नता तपाईलाई यही सन्दर्भमा केही बाइबलीय वचन र आफूले अनुसरण र पालन गरेका वचन म तपाईलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका वचन तपाईलाई सुन्ने मात्र होइन, पालना, अनुसरण र लागू गर्नुपर्ने हुन्छ। जुन वचन, जुन जीवन दिने वचन, जुन स्वतन्त्रता दिने वचन, जुन अनन्त राज्य र अनन्त सत्यतामा डोर्याएर मानवीय जीवनलाई भरिपूर्णताको जीवनमा डोर्याउने उहाँको वचन सुन्छ र पालन गर्छ, त्यो मान्छेले मात्र उत्तर, नतिजा र परिणाम र फसल देख्न पाउँछ, चाख्न पाउँछ। जुन व्यक्तिले परमेश्वरको वचन, जीवन दिने वचन, अनन्त राज्य र अनन्त पिताको मिलापमा एकता गराउने वचन सुन्छ तर पालन गर्दैन भने त्यो मान्छेको जीवन यस्तै रुखो रुख जस्तै, रुखो मरुभूमिको बालुवा जस्तै बन्छ र आफ्नो घर मूर्खतामा चाहिँ बालुवामाथि बसाल्दछ। आँधी हुरी बाढी पहिरो सतावट आएको बेलामा चाहिँ ऊ बजारिएर जान्छ, जसको सट्टामा ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ, नोक्सानी बेहोर्नु पर्ने हुन्छ, हानि बेहोर्नु पर्ने हुन्छ। त्यसकारण मूर्ख मान्छे नबनौ, परमेश्वरको वचन सुनेर पालन गरेर अनन्त आशिष र प्रतिज्ञाका आशिषलाई बटुल्ने व्यक्ति बनौ र अरूलाई बाँड्ने व्यक्ति बनौ। अनि यो आत्माको मान्छे र शरीरको मान्छे बीचको अन्तराल नजानेको कारणले, नचिनेको कारणले, नबुझेको कारणले आज हरेक मानिसहरूको मेहनत, घडी, समय, हरेक कर्म, मानिसहरूको परिश्रम नष्ट हुने शरीरमा है, माटोमा मिल्ने यो शरीरमा र नष्ट हुने धनमा र छोडी जाने संसारमा आज मानिसहरू धेरै श्रापित बनेका छन्। आत्मिकी मान्छेलाई नचिनेको कारणले, आत्माका परमेश्वरलाई नजानेको कारणले, आत्मिकी परमेश्वर पिताले चाहिँ दिएका परमेश्वरका प्रेमका वचन नसुनेको कारणले, इन्कार रद्द गरेको कारणले, येशू ख्रीष्ट र येशू ख्रीष्टको कलवरी क्रुसको त्यो महान प्रेमको बलिदानलाई चाहिँ रिजेक्ट र इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ आज मानिसहरू शरीरमा त जिएका छन्, शरीरमा धन त कमाएका छन्, शरीरको लागि चाहिँ घर त बनाएका छन्, तर चाहिँ आफूभित्रको आत्मालाई मारी मारी बनाएका छन्। आफूभित्रको आत्मिकी व्यक्तिलाई निसासिएर, आत्मिकी व्यक्तिलाई रुवाएर, आत्मिकी व्यक्तिलाई चाहिँ दबाएर, आत्मिकी व्यक्तिलाई चाहिँ पिजडाभित्रको सुगा झैँ बाँधेर एउटा कैदीलाई जेलमा हाले झैँ प्रिय मित्रहरू, हरेक मानव जातिहरूको शरीरभित्रको अनन्तताको आत्मिकी जीवन चाहिँ एउटा बन्धन र पासोमा परेको छ। अनि मानिसहरूको जीवनमा परमेश्वरले चाहिँ दुईटा बाटा राखिदिनु भएको छ, एउटा जीवनको, एउटा मृत्युको, एउटा अनन्त राज्यको, एउटा अनन्त नरकको है। अनि कसलाई रोज्ने, अनि त्यो रोजाउको बाटो, अनि त्यो चुनावको बाटोमा चाहिँ परमेश्वर पिताले एउटा मन दिनुभएको छ। अनि यो मनले निर्णय गर्नुपर्ने हुन्छ, अनि हामीहरूले चाहिँ डिसिजन निकाल्नुपर्ने हुन्छ। हामीहरू चाहिँ नष्ट हुने कुरा, नष्ट हुने राज्य, नष्ट हुने शारीरिक जीवनमा जिउने कि अनन्त कहिले पनि नष्ट नहुने धन, नष्ट नहुने राज्य, नष्ट नहुने परमेश्वर र नष्ट नहुने आत्मिकी जीवनमा जिउने हामी पृथ्वीको मैदानमा चाहिँ, पृथ्वीको रणभूमि मैदानमा चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। अनि यूहन्ना हामीहरूले 3 देखि 6 सम्म हेर्ने हो भने आत्माबाट जन्मिएको आत्मा हो, शरीरबाट जन्मिएको शरीर हो। कोही मानिस चाहिँ शरीरद्वारा होइन तर पानी र आत्माद्वारा जन्मेन भने त्यो चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन भन्नुभएको छ। त्यस कारणले गर्दा शरीरबाट केही पनि फाइदा छैन है। शरीरमा अहिले हामीहरूको आत्मा हृदयको अन्तस्करणमा चाहिँ जोडिएको छ, चेतनामा चाहिँ जोडिएको छ। सो असल विवेकमा द्वारा चाहिँ उहाँको पठाएको हामीहरूको अनन्त आत्मा चाहिँ जोडिएको छ। अनि त्यो पठाएको आत्मालाई चाहिँ दैनिक परमेश्वरबाट नै आएका ती प्रेमका ती ज्ञानहरू, ती प्रेमका वचनहरूको भोजन यो आत्माको मान्छेलाई आवश्यकता पर्दछ। अनि यो आत्माको मान्छेलाई ज्ञानको वचन वा परमेश्वरको वचन वा येशू ख्रीष्टको वचन वा पवित्र आत्माको सङ्गति र रिलेसन यो आत्माले नपाएको कारणले गर्दा आज हरेकको आत्मा चाहिँ प्रिय मित्रहरू शरीरमा चाहिँ श्रापित बनेर चाहिँ अनन्त नरकमा पुगेको छ। अनि हामीहरूको हृदय, हामीहरूको सोच जब शरीरमा बढी लगानी हुन्छ, नष्ट हुने धनमा बढी लगानी हुन्छ, छोडिजाने संसारमा भौतिक कुरामा बढी लगानी हुन्छ, अनि बाहिर सुसम्पन्नता भए तापनि, बाहिर हामी धनी भए तापनि परमेश्वरको दृष्टिमा चाहिँ भिखारी, नाङ्गा, तुच्छ, फोहोर मैला र कसिङ्गर कहलिएका हुन्छौँ र हामीभित्रको ज्योतिमय आत्माको दियो निमेको हुन्छ र आत्मा निसासिएको हुन्छ। शरीरमा बाँचे तापनि आत्मालाई रुवाई रुवाई हामीहरू बाँचेका हुन्छौँ। त्यस कारणले गर्दा शरीरको पापको राज्यबाट, संसारको दुष्टताको राज्यबाट, संसारको शासक शैतानिक देवको दासत्व र बन्धनबाट पापदेखि पश्चाताप गर र आत्माको राज्यको बाटो तयार गर र तिमीहरूको सोच परिवर्तन गर, तिमीहरूको मन हृदय परिवर्तन गर। तिमीहरूको हृदय जीवनको मूल हो, तिमीहरूको सोच भनेको चाहिँ जीवनको रुख हो भनेर चाहिँ उपदेशकले पनि भन्दछन्। प्रभु येशू ख्रीष्टले पनि हामीहरू चाहिँ सुसमाचारको पुस्तकमा चाहिँ उल्लेख र व्याख्या र विश्लेषण गरेको हामीहरू भेटाउँदछौँ। त्यस कारणले गर्दा तपाईँ र हामी पृथ्वीमा बसोबास गरेका छौँ। अब तपाईँ र हामीहरूले निर्णय गर्नु पर्यो कि हामीहरूलाई चाहिँ आत्मामा जिउन, आत्माको बाटोमा डोर्याउन, आत्माका परमेश्वरसँग सङ्गति गराउन, आत्माका परमेश्वरसँग चाहिँ एकता र मिलाप गराउन, प्रिय मित्रहरू, हाम्रा अधर्मलाई, पापलाई, गरिबीलाई, श्रापलाई अनि अज्ञानतालाई, बन्धनलाई, पासोलाई प्रियहरू मेटाउनको लागि, यो बन्धनबाट स्वतन्त्र र छुटकारा दिनको लागि परमेश्वर पिताले चाहिँ पुत्र येशू ख्रीष्ट पठाउनु भएको छ। अनि त्यही पुत्र प्रभु येशू ख्रीष्टले भनेका सुसमाचार हामीहरूले सुन्नुपर्ने हुन्छ। उहाँले प्रेमपत्रको आधारमा हाम्रा र हाम्रा पुस्ताको लागि दिएका बाइबलीय वचनहरू सुन्नुपर्ने हुन्छ, त्यही मुताबिक चल्नुपर्ने हुन्छ, अनुसरण पालना गर्नुपर्ने हुन्छ। अनि परमेश्वरको वचन भनेको चाहिँ आत्मिक जीवनको भोजन हो, आत्मिक जीवनको पोषण हो, आत्मिक जीवनको औषधि हो। त्यति मात्र होइन, हड्डीको निम्ति पनि पोषण हो, शरीरको निम्ति पनि प्रिय मित्रहरू स्वस्थता र चङ्गाई हो, हृदयको निम्ति औषधि हो। हामीहरूको यो बुद्धिलाई सफा, सो विवेकलाई पनि सफा र शुद्ध राख्ने, हामीहरूको यो अशान्तिले, चिन्ताले, डिप्रेसनले, अज्ञानताले भरिएको यो हृदयको खेतलाई पनि सफा र सुन्दर राख्ने भनेको चाहिँ परमेश्वरको वचन हो, येशूको रगत हो, पवित्र आत्माको सङ्गति र शक्ति हो प्रिय मित्रहरू। अनि येशूको प्रेमले मात्र हामीहरूको बन्धनको जीवन स्वतन्त्रतामा चाहिँ डोर्याउने काम गर्दछ। उहाँको वचनले मात्र हामीहरूलाई चाहिँ स्वतन्त्रता दिने काम गर्दछ। तपाईँ हामीहरू चाहिँ संसारमा छौँ, शरीरलाई सत्य नठान्नुहोस्, शरीरको जीवनलाई सत्य नठान्नुहोस्, छोडिजाने संसारलाई सत्य नठान्नुहोस् र यो नष्ट हुने, खाएर कहिले नअगाउने, हामीहरूलाई हेरेर कमाएर कहिले नपुग्ने यो धनमा चाहिँ तपाईँहरू चाहिँ आशा भरोसा र यसप्रति चाहिँ श्रापित नहुनुहोस्। किनभने चाहिँ हामीहरू चाहिँ अनन्तताका कुराहरूको लागि, अनन्त परमेश्वरको महिमा र इच्छा पुरा गर्नको लागि परमेश्वरले तपाईँ र हामीहरूलाई पाहुना स्वरूप एक संसारमा पठाउनु भएको छ। भएको धन उपभोग गरौँ, भएको शरीरलाई उपभोग गरौँ, भएको संसारलाई उपभोग गरौँ, भए प्रशस्त छ भने अरू नहुनेहरूलाई चाहिँ बाँडौँ, एकअर्कालाई दिउँ, उत्साह र प्रेरणा दिउँ र हामीहरूको कर्म, मेहनत र समय र घडी र हामीहरूको अनन्त लाभ, अनन्त फाइदा भनेको चाहिँ आत्मामा, आत्माका परमेश्वरको वचनमा मात्र छ र आत्मिकी जीवनमा मात्र छ। र जुन जीवन हृदयको अन्तस्करणमा चाहिँ परमेश्वरले त्यो अनन्तताको आत्मा राख्नु भएको छ, अनि त्यो आत्मामा हामीहरू जिउनु पर्ने हुन्छ। आत्मिकी परमेश्वरका वचन सुन्नुपर्ने हुन्छ र आत्माको व्यक्तिलाई चाहिँ दैनिक भोजन खुवाउनु पर्ने हुन्छ। अनि यो आत्माको वचनलाई, आत्माको मान्छेलाई चाहिँ रिचेक गरेर हामीहरूले शरीरको निम्ति खायौँ, शरीरको निम्ति लायौँ, शरीरलाई नुहाइधुवाइ गऱ्यौँ र शरीरलाई पालपोषण गऱ्यौँ, शरीर बस्ने ठाउँ बनायौँ, शरीरको निम्ति हामीहरूले चाहिँ घर बनायौँ, शरीरका नाताहरू हामीहरूले जोड्यौँ, शरीरका सपना र शरीरका लक्ष्य र उद्देश्यतिर हामीहरू कुद्यौँ। तर आत्मालाई मारी मारी, आत्मालाई निसासिएर, आत्मालाई चाहिँ बन्धनमा र पिजडामा पारेर हामीहरूले संसारमा चाहिँ परमेश्वरको विरुद्ध र आत्मिकी जीवनको विरुद्धमा चाहिँ हामीहरूले काम गरेका छौँ। त्यस कारणले गर्दा हाम्रो समय र घडी र दिन हामीहरूको शरीरमा होइन, तर शरीर, धन र संसारका कुरा उपभोग गरेर हाम्रो 24 घन्टाको समय आत्मा र आत्माको राज्यको लागि, आत्मिकी धनको लागि, आत्माका परमेश्वरसँगको रिलेसन र सम्बन्ध र सङ्गतिको लागि र आत्मिकी स्वतन्त्रताको लागि, आत्मिक सत्य ज्ञानको लागि, आत्मिक हरेक जीवनको लागि चाहिँ धार्मिकताको लागि, सत्यताको लागि, त्यो अनन्त नष्ट नहुने जीवनको लागि तपाईँ र हाम्रो मेहनत, समय र घडी बित्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ धोकामा नपर्नुहोस्। शरीरको जीवन, यो छोडिजाने संसार, नष्ट हुने धनको उपभोग गरेर आत्मिकी राज्यमा लगानी गरौँ, आत्मिकी वचनमा लगानी गरौँ, आत्मिकी राज्यमा अन्धकारका भएका जातिहरूलाई डोर्याउने काम गरौँ र अनन्त परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्ने काम गरौँ र येशू ख्रीष्टको प्रेमले, येशू ख्रीष्टको बाटो र सत्यताको वचनले मात्र हामीहरूलाई चाहिँ आत्मामा जिउन सिकाउँछ, आत्माको बाटोमा हिँड्न सिकाउँछ, आत्मिकी परमेश्वरमा मिलाप गर्न सिकाउँछ र अनन्त धन र अनन्त आशिष र अनन्त प्रतिज्ञाको आशिषमा चाहिँ जिउन सिकाउने भनेको चाहिँ परमेश्वरको लेखिएको वचन हो, येशू ख्रीष्टको नाउँ हो, पवित्र आत्माको शक्ति हो। अनि हामीहरूको आत्मा जब उहाँको आत्मासँग एकता हुन्छ, वचनसँग एकता हुन्छ, सङ्गतिसँग एकता हुन्छ, हामीहरूको आत्मिकी होस् या शारीरिक जीवन संसारमा जिउन सरल र सहज हुन्छ। त्यसकारण तपाईँका दिन, समय र घडी, सपना र विपना र तपाईँको भविष्य, तपाईँको वर्तमान, तपाईँका लक्ष्य र उद्देश्य, प्रिय मित्रहरू, शरीर र नष्ट हुने कुरामा होइन, आत्मिकी जीवन र आत्माका वचन र आत्मिकी राज्य, अचल राज्य र अचल सम्पत्ति र अचल नाता र अचल मुकुट र अचल पुरस्कारको लागि भएका हुन् भन्ने यो वचन मैले तपाईँलाई सेयर गरेको छु। अनि तपाईँको हेर्ने आँखा, सुन्ने कान, बोल ओठ जिब्रो र तपाईँको चेतना र तपाईँको हृदय परमेश्वरको वचनमा लगानी गर्नुहोस्। अनि त्यही लेखिएको वचनले हामीहरू जब विश्वास गर्छौँ, अनि त्यही लेखिएको वचनले हामीहरूलाई अनन्त राज्यमा सार्ने काम चाहिँ येशू ख्रीष्टको नाममा गर्ने गर्दछ। र हामीहरूको यो शरीर त आज नष्ट हुँदैछ, भोलि नष्ट हुँदैछ, एक दिन नष्ट भएर माटोमा मिल्छ। माटोमा मिल्ने शरीरमा गर्व नगरौँ, तर आत्मामा गर्व गरौँ, येशूमा गर्व गरौँ, वचनमा गर्व गरौँ, अनन्त राज्यको लागि गर्व गरौँ र मृत्यु, शैतान, गरिबी, रोग र पापमाथि परमेश्वरको वचनको हतियार चलाएर, प्रार्थना आराधनाको हतियार चलाएर, आत्मिकी जीवनमा प्रज्वलित भएर, आत्मामा चम्किएर, पवित्र आत्माको दियो बालेर चाहिँ आत्मिकी विश्वासको उत्तम लडाइँ लडेर चाहिँ प्रेरित पावलको जस्तो लक्ष्य र उद्देश्य पुरा गरेर आत्मिकी दौड भ्याएर अनन्त पुरस्कारको हिस्सेदारी व्यक्ति बनाऊ। गड ब्लेस you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ।